सबैभन्दा ठुलो सत्य मृत्यु हो र अर्को अकाट्य सत्य भनेको सडक हो। सबै कुरा हराउलान् क्या, सब हराउला, घरहरू भत्केलान्, चियानहरू भत्केलान्, सब सकेलान्, तर यो सडक कहिल्यै हराउँदैन। सपनाको उमेरका धेरै बहिनीहरू क्यान्डी क्रस खेलेर बस्छन् अथवा पब्जी खेलेर बस्छन् वा बोयफ्रेन्डसँग च्याटिङ गरेर बस्छन्, तर उसले खाना पकाएर आम मान्छेहरू जो भोको छन् उनलाई प्रेम र सद्भाव बाँड्न पाउनु। अब उहाँको बारेमा तपाईँले भन्नुभयो दैनिक 1500 2000लाई खाना खुवाउनुहुन्छ, उहाँहरूको बिचमा म आफूलाई पाउनु चाहिँ एकदमै भाग्यमानी ठानिरहेको छु म।
हत्तपत्त दाइले गरेको जस्तो काम जुन चाहिँ नि यो जुन चाहिँ नि व्यवहारिक लासको जुन चाहिँ नि कुरा आउँछ त्यो हत्तपत्त जो पाए त्यसले गर्नै सक्दैन सर, होइन? मलाई भन्नुहुन्छ भने म त सक्दै सक्दिनँ, किनभने जे चिज सकिन्छ, जे चिज गर्न सकिन्छ त्यो चिज सक्छु भन्नु पर्यो नि त।
कति मान्छेले मलाई कसरी हेर्लान्, कति मान्छेले कसरी बुझ्लान्, कति मान्छेले कुन तरिकाले हेर्लान्, त्यो आफ्नो ठाउँमा। तर एउटा कुरा के भनेदेखि कस्तो भनेदेखि अब डबल डबल ग्रेजुएट गरेको व्यक्तिलाई हिजो भात खाँदाखेरि मैले भेटेँ।
धेरै मान्छेले दाइलाई मन पराउँछन् दाइ, धेरै मान्छेले दाइ।
त्यो व्यवहारिकहरूको लागि साँच्चीकै बोल्दा यार यी सबै
एकदम एकदम एकदम
दाइ हामी हजुरसँग हामी
साँच्चीकै मर्नु, सबै युवाहरू बसेर बोल्नुपर्छ।
यसमा छ नि होइन, मैले भने होइन, घरभित्र बसेर सिरग ओढेर क्यान्डी क्रस खेलेर मासु भात खाएर अनि युट्युबमा हाम्रा भिडियोहरू हेरेर यसले त सरकारलाई गाली गरेछ भनेर तल तथानाम कमेन्ट गर्नेहरूलाई एकचोटि विनय दाईको आँसु केपी शर्मा ओलीलाई देखाइदिनु।
एकदम।
तपाईँको स्ट्याटसलाई मैले कैयौँचोटि प्रयोग गरेको छु, आज फेरि प्रयोग गर्न मलाई मन लाग्यो होइन। यदि तिमीलाई भोका पेटहरूदेखि डर लाग्छ भने होइन, तिमीले खाना खुवाउन सक्दैनौ भने तिम्रा छन् सुन्ड मुसुन्डहरू, तिम्रा गुन्डाहरू छन्, तरबार ल्याऊ, खुँडा ल्याऊ, मान्छेका पेट काटेर फालिदेऊ। आज पनि यो संसारमा कसैले मानवता जीवित राखेका छन् भने त्यो विनय दाजु जस्तो मान्छेहरूले हो, त्यो सुनिल सर जस्तो मान्छेहरूले हो। मात्र सिंहदरबार र बालुवाटारका शासकहरूले के गरिरहेका छन् भने व्यापार गरिरहेका छन्, भजाइरहेका छन्, साम्प्रदायिकता गढाउन खोजिरहेका छन्, बोल्ने युवाहरूलाई पनि थुन्न खोजिरहेका छन्।
दर्शकवृन्दहरू नमस्कार। आज कोरोना भाइरस कोभिड-19 का कारण फैलिएको यो विश्वव्यापी महामारीका कारण हुँदा खाने वर्ग मात्र होइन, हुने खाने वर्ग समेत आक्रान्त बनिरहेको अवस्थामा थुप्रै सडकमा बस्ने बेवारिसे व्यक्तिहरू खान नपाएर दिनदिनै भोक भोकै रहनुभएको छ र कतिपयले त आत्महत्या गर्ने अवस्था आइसक्यो भनेर पनि विनयजीले बारम्बार भन्दै आउनुभएको छ। आज यो कार्यक्रम विशेष हुनेछ किनभने हामीसँग तीनजना यस्ता व्यक्तिहरू हुनुहुन्छ, चारजना हुनुहुन्छ। हुन त उहाँको बारेमा मलाई त्यति धेरै परिचय थाहा छैन, म अझ पनि उहाँको परिचय पछि लिने प्रयास गर्नेछु। हामीसँग तीनजना यस्तो व्यक्तिहरू हुनुहुन्छ, सुनिल केसीजी जसले दैनिक 1500 देखि 2000 व्यक्तिहरूलाई खाना खुवाइरहनु भएको छ र हेमराज थापाजी जो 2500 विद्यार्थीलाई खाना बाँड्दै गर्दाखेरि उहाँमाथि थुप्रै आरोपहरू लागेर आज म अर्धभूमिगत जस्तै भएको छु सर भनेर पनि आज हाम्रो समस्या आउनु भएको छ। हामी सब उहाँसँग पनि केही दुःख सुखका कुराकानीहरू गर्नेछौँ। यस्तै गरी सपनाजी हुनुहुन्छ हाम्रो साथमा अनि बिनयजंग बस्नेतजी, उहाँको परिचय धेरै दिनु नपर्ला, मैले उहाँको भर्खर मात्रै एउटा स्पेसल भिडियो बनाएको थिएँ उहाँको घरमै गएर र त्यो भिडियो धेरैले मन पराइदिनु भएको छ। म सबैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
ल नमस्ते सबैलाई।
ओके, यति बेला हामी पशुपति प्राङ्गणमा रहेका छौँ। पशुपति प्राङ्गणमा आज हामी विशेष कामले छौँ। विनयजी, के छ त्यो काम बताइदिनुहोस् होला हाम्रो दर्शकलाई।
त्यही हो नियमित काम। अब पशुपतिमा यसका छेउछाउ रहेका बेसहारा व्यवहारिसहरू जो सडकमा बसेर खुला आकाशमुनि आफ्नो जीवन बिताउन बाध्य छन्, उनीहरूलाई टाइममा खाना छैन, उनीहरूलाई पुग्दो खाना छैन, अझ कतिलाई त राहतै छैन, खानै छैन भनेर भन्दाखेरि पनि अत्युक्ति हुँदैन। र ती व्यक्तिहरूलाई हामीले नियमित खाना खुवाउने गरेका छौँ। अस्ति अस्तिसम्म चाहिँ हामीले दालमोट चिउरा अथवा जे सकिन्छ अथवा होटलमै बनाउन लगाएर सकिन्छ कि भनेर खाना खुवाइरहेको थियौँ। पछिल्लो समयमा चाहिँ हामी 4-5 दिनदेखि हाम्रो सपना बहिनीले खाना बनाएर ल्याउनुहुन्छ र खाना बनाइदिएपछि हामी खाना बाँड्छौँ। ए यो खाना खुवाउने हो। आज एकदम खुसी लागेको छ। आज मेरो जहिले पनि मैले एउटा चाहिँ यस्तो खालको व्यक्ति हुनुपर्छ देशलाई, यी व्यवहारिक बेसहाराहरूको लागि सारथी बन्न सक्ने खालको एकजना होइन व्यक्ति हाम्रो हेमराज भनेर जहिले पनि मैले देखिरहन्थेँ। आज सँगै आउनु भएको छ होइन, एउटा स्पष्ट वक्ता, निर्भीक, निडर, साँच्चीकै सत्यको लागि लड्न सक्ने र यी व्यवहारिक र बेसहाराहरूको लागि बोलिदिन सक्ने, गरिदिन सक्ने, लडिदिन सक्ने एकजना युवा आज हेमराज पनि हुनुहुन्छ। सुनिल प्रत्येक दिन यसै गरी भनौँ न सहर बजारमा रहेका अलिकति भनौँ न के अरे समस्यामा परेका विभिन्न व्यक्तिहरूलाई कोटेश्वरमा रहेर सहरका विभिन्न ठाउँमा गएर खाना खुवाइरहनु भएको छ। एकदम अग्रज एउटा मेरो भाइ, ऊबाट पनि धेरै कुरा सिकेको छु मैले। ऊ पनि आउनु यहाँ चाहिँ सँगै हुन पाउँदाखेरि र अब खाना हामीले यसरी खुवाउन आएको छौँ। यो चाहिँ एकदम अब यही हो, अब यसकै लागि हामी जम्मा भएको छौँ। अझ म त प्रत्येक दिन भनिरहेको हुँ, सडकको मान्छे हुँ, सडकबाटै बोलिरहेको हुन्छु, सडकमै हुन्छु भनेर होइन। र आज तिनजना सपना, हेमराज, सुनिल होइन, मैले सल्युट गर्नुपर्ने व्यक्तिहरू, मैले उहाँबाट धेरै कुराहरू सिकेको छु र आशलाग्दा व्यक्तिहरू, देशको लागि एउटा आशलाग्दो केटो भनेर भन्नुपर्दाखेरि हेमराज आज सँगै सारथी बनेर साथ दिनको लागि यो बेसहारा बेवारिसीको लागि आइदिनु भएको छ खाना खुवाउनुको लागि। हौसला अझ बढाएको छ मेरो।
ओके, म हेमराजजीका जान चाहेँ। हेमराजजी, तपाईँ विद्यार्थीहरूको लागि यति धेरै आवाज उठाउँदै आउनुभएको व्यक्ति, आज सडकमा पनि यस्तो भोको मान्छेहरू हुनुहुन्छ, सडकमा पनि यस्तो भोको व्यक्तिहरू देख्दाखेरि कस्तो लागिरहेछ तपाईँलाई?
म यस्तो ठाउँमा छु जो अकाट्य सत्य छ क्या, होइन? यो संसारमा केही सत्य छ भने त्यो सबैभन्दा ठुलो सत्य भनेको मृत्यु हो क्या। मृत्युलाई आफ्नो आँखाले हेरिरहने, मृत्युलाई आफ्नो छातीमा ग्रहण गरिराख्ने पशुपति आर्यघाटको पवित्र भूमिमाथि उभिएर मैले तपाईँसँग अन्तर्क्रिया गर्न पाउनु यो मेरो अहोभाग्य हो। जहाँसम्म विनयजीले जे कुरा गर्नुभयो नि, मैले त्यति ध्यान दिएको थिइनँ है सत्य बोल्नु पर्दाखेरि। जब अस्तिको जो अन्तर्वार्ता मैले पनि हेरेँ नि, त्यसपछि समथिङ is inside हिम जस्तो लाग्यो कि मलाई। मैले उहाँले त्यो फोटो हेरेर भक्कानु भयो भने रियल्ली हो। मैले तपाईँ हुनुहुन्छ होइन, मैले कहिल्यै तपाईँको बारेमा केयर गरेको थिइनँ। रियल भन्दाखेरि होला कोही लाइक मुकुन्द टाइपको सोचिरहेको थिएँ कि मैले, होइन, रियल भन्दाखेरि के। तर मैले त्यो भिडियो हेरेपछि, मलाई पढेको पीडा चाहिँ के हो, मलाई त राज्यले एट्याक गरेर हो, तर उहाँले थुप्रै दुःखहरूलाई सहेर जसरी बाँचिराख्नु भएको छ नि, संसारका कमै मान्छेहरू यसरी बाँच्छन् क्या। र यो संसारको सत्य, सबैभन्दा ठुलो सत्य मृत्यु हो र अर्को अकाट्य सत्य भनेको सडक हो। सबै कुरा हराउलान् क्या, सब हराउला, घरहरू भत्केलान्, चियानहरू भत्केलान्, सब सकेलान्, तर यो सडक कहिल्यै हराउँदैन। र तिनै सडकका किनारामा छेउछाउमा बसिरहेका मान्छेहरूसँग खाना बाँड्नु त र त्यो विनय दाजुसँग हामीले सहकार्य गर्न पाउनु अथवा उहाँसँग उहाँको नजिक उभिन पाउनु पनि यो मेरा लागि अहोभाग्य हो, भाग्यमानी कुरा हो क्या। छोडौँ सरकारका कुरा, सदनका कुरा, विरोधका कुरा होलान्, दुःख लखेटेका होलान्, आरोप लगाएका होलान्, तर प्रेम बाँड्न पाउनु, माया बाँड्न पाउनु वा सद्भाव बाँड्न पाउनु। मेरो वरिपरि दुईजना मित्रहरू हुनुहुन्छ, सपना पनि होइन, सपना आइडल गुड सपना, म सपनालाई भन्छु मालाला युसुफजाईको जीवनी पढ्नु। अहिले भर्खर त्यो 13 वर्षको हाम्रो फुच्ची ग्रेटा थनबर्ग हेर्नु त, जलवायु परिवर्तनको बारेमा बोलेर ल सपनाको उमेरका धेरै बहिनीहरू क्यान्डी क्रस खेलेर बस्छन् अथवा पब्जी खेलेर बस्छन् वा बोयफ्रेन्डसँग च्याटिङ गरेर बस्छन्, तर उसले खाना पकाएर आम मान्छेहरू जो भोको छन् उनलाई प्रेम र सद्भाव बाँड्न पाउनु। अब उहाँको बारेमा तपाईँले भन्नुभयो दैनिक 1500 2000लाई खाना खुवाउनुहुन्छ, उहाँहरूको बिचमा म आफूलाई पाउनु चाहिँ एकदमै भाग्यमानी ठानिरहेको छु म।
अवश्य पनि तपाईँहरू तिनैजना चारैजना एकदमै असल हृदयको व्यक्तिहरू हुनुहुन्छ, त्यही भएर पनि म तपाईँहरूको कामलाई त सधैँभरि सम्मान नै गर्न चाहन्छु। म सुनिलजीलाई केही प्रश्न सोध्न चाहन्छु। सुनिलजी, आज यो ठाउँमा आउनु भएको छ, तपाईँ पनि सडकमै बसेर होइन ज्याला, दैनिक ज्याला मजदुरी गर्ने थुप्रै व्यक्तिहरूलाई राहत बाँडिसक्नु भएको छ, हजारौँको सङ्ख्याका व्यक्तिहरूलाई राहत बाँडिरहनु भएको छ। अहिले पनि लाख 2 लाख रुपियाँ उठाएर 150 परिवारको नाम टिपेर हिजो ल्याउनु भएको थियो होइन, पर्सि बाँड्ने कार्यक्रम छ। दैनिक 200 भन्दा बेसी व्यक्तिलाई खाना खुवाउने प्रयास गर्दै हुनुहुन्छ। र विनयजी, म तपाईँलाई एकैछिन यहाँ डाक्न चाहेँ, म उहाँसँग पछि पनि कुरा गर्छु। विनयजी, यता साइडमा आइदिनु एकचोटि। विनयजीको भिडियो हेरिसकेपछि, जुन भिडियो हामीले बनाएको थियौँ पिएनपी मिडियाको भिडियो, अभियसली हेमराजजीले भन्नुभयो त्यो भिडियो हेरेपछि मैले विनयजीको बारेमा केही थाहा पाउने, मैले केही उहाँको दुःखलाई पनि महसुस गर्ने होइन, महसुस गर्न सकेँ भन्नुभयो। र सुनिलजीले पनि त्यो भिडियो हेरिसकेपछि विनयजीसँग सर एकचोटि म भेट्न चाहन्छु, हुन त हाम्रो पुरानो चिनजान छ, त्यही पनि म भेट्न चाहन्छु, उहाँसँग बसेर तपाईँको क्यामेराको फ्रेममा एकचोटि देख्न चाहन्छु भनेर आग्रह गरिसकेपछि हामी यहाँ आएका छौँ। उहाँको यो काम, आजको जुन यो खाना बाँड्दै हुन्छ, यो कामसम्म सम्बन्ध रहेर केही कुरा भनिदिनुहोस्।
सबभन्दा पहिला हामीले जसरी हुन्छ पहिला सबभन्दा सुरुमा दिनदुखी गरिबलाई हामीले सेवा गर्ने हो युवराज सर। त्यही भावले दाइले जसरी त्यो सेवा गरिरहनु भएको छ, दाइले जसरी नै दिनदुखी गरिबलाई गरिरहनु भएको छ, त्यो त हामीले प्रत्यक्ष दिन प्रत्यक्ष प्रयास हो। रेगुलर नै उहाँले त्यो मोबाइलमा खिचेर जुन चाहिँ अब फेसबुकमा देख्न पाइन्छ त्यो हामीले हेरि नै रहेको छौँ। तर जुन हजुरले भन्नुभयो जुन चाहिँ भिडियो घरमै गएर त्यो वास्तविकता जे थियो त्यो हजुरले जुन चाहिँ बाहिर दाइको लिएर आइदिनु भयो, त्यो चिजमा सबभन्दा फर्स्टमा मैले मेसेज गर्ने बित्तिकै मैले आजको दिनमा मलाई सबभन्दा मनपर्ने भिडियोमा आजको भिडियो यो पनि भनेर मैले हजुरलाई पनि भनेको थिएँ, मैले हजुरलाई मेसेज पनि पठाएको थिएँ। त्यसपछि मैले विनय दाईसँग बसेर अगाडि बढौँ, विनय दाईसँग हुन त अगाडि बसेर एक दुईवटा अस्ति हामीले ब्लड डोनेसन पनि गऱ्यौँ, सबै चिज गऱ्यौँ होइन, रात दिनदेखि लिएर हरेक कुराहरू गऱ्यौँ। दाइ अस्ति क्लबमा पनि आउनुभएको थियो, मेरो भेटघाट चाहिँ त्यतिखेर हुन पाएन दाइ। त्यो मेरो मसँग हिँड्ने टोलीमा दाइहरूलाई गएर त्यो दाइको भेटघाट पनि भएको थियो। त्यतिखेर पनि त्यो फोटो हेर्दाखेरि पनि म पनि त्यहाँ किन पुगिन छु भने जस्तो पनि मलाई लाग्यो क्या। म ती साँच्चीकै दाइको काम जुन चाहिँ नि गर्नुभएको छ नि, उहाँको के छ कसो छ त्योभन्दा पनि दाइको जुन चाहिँ नि काम छ, मैले बारम्बार भनेको छु, दाइलाई मैले मेसेज पनि गरेको छु, हत्तपत्त दाइले गरेको जस्तो काम जुन चाहिँ नि यो जुन चाहिँ नि त्यो बेवारिसे लासको जुन चाहिँ नि कुरा आउँछ त्यो ती हत्तपत्त जो पाए त्यसले गर्नै सक्दैन सर होइन। मलाई भन्नुहुन्छ भने म त सक्दै सक्दिनँ, किनभने जे चिज सकिन्छ जे चिज गर्न सकिन्छ त्यो चिज सक्छु भन्नु पऱ्यो नि त। अहिले जसरी जुन चिज गरेको छ हो, हामीले आफ्नो ठाउँबाट 5वटा नाकामा राखेर खाना खानिदिने काम गरिरहेको छौँ, राहत वितरण गरिरहेको छौँ, तपाईँको हजुरसँगै बोलाएर हजुरकै मिडिया मार्फत त्यो पिपी पनि वितरण गऱ्यौँ। त्यसपछि हरेक गर्दाखेरि ती अरूलाई त्यो चेकअप गर्नुपर्छ भनेर गन ल्याउनेदेखि लिएर हजुरको त्यो के अरे थर्मल गन ल्याउनेदेखि लिएर गर्ने परेको कुरा हामीले गरेको छौँ। तर हाम्रो कामलाई त्यो एक साइडतिर राखेर दाइको जुन चाहिँ त्यो काम छ त्यो कामप्रति मलाई साँच्चीकै लागेर त्यो जब त्यो भिडियो हेरिसकेपछि दाइसँग बसेर कुनै प्रोग्राम एउटा बनाएर युवराज सर चाँडोभन्दा चाँडो गरौँ, हामी हिजो पनि आयौँ होइन। हामीले मलाई त्यो हामी कुर्यौँ, हामी हिजो कुर्यौँ, कुरेर त्यो दाइ आइदिनु भएको भएदेखि अब आज अपरझट जुन चाहिँ यो कार्यक्रम दाइको यो त अब लगभग मैले धेरैचोटि पनि देखेँ।
हिजो पनि हामी 1.5-2 घन्टा कुरेर गएको थियौँ,
यो कार्यक्रममा म आज आफूलाई यहाँ उपस्थित भएर आउनु पाउँदाखेरि यो एउटा त्यो पशुपतिको प्राङ्गणमा आफूले आफूलाई यति भाग्यमानी ठानेको छु, त्यो बयान गरेर साध्य नै छैन। यो
आज पनि 2 घन्टा कुर्नु भइसक्यो।
आज पनि कुरेँ
म खाना लिन गएको थिएँ, खाना पाकिरहेको थिएन होइन, र आज यसरी कुरिदिनु भयो, खुसी लागेको छ।
खानाको
र विशेष गरी मैले सुनिललाई, पिएनपी मिडिया, सपना बहिनी, उहाँहरूलाई त एउटा कृतज्ञता छँदैछ। म विशेष रिक्वेस्ट एउटा चाहिँ के गर्न चाहन्छु भनेदेखि विशेष गरी हाम्रो हेमराजलाई,
हो
आसलाग्दो केटा हो हेमराज, साँच्चीकै मैले मनदेखि नै भनेको होइन।
एकदम मलाई पनि एकदम यो अन्तर्वार्ता एकदम मनपर्छ सर उहाँको होइन। हो
त्यो भएर चाहिँ एउटा एकदम देशको लागि आस लाग्दो, किनकि सडकमा भएका व्यवसाय व्यवहारिसे कति व्यक्तिहरू छन्, म तिनीहरूको लागि काम गर्छु भनेर भन्छु जहिले पनि। कति मान्छेले मलाई कसरी हेर्लान्, कति मान्छेले कसरी बुझ्लान्, कति मान्छेले कुन तरिकाले हेर्लान्, त्यो आफ्नो ठाउँमा। तर एउटा कुरा के भनेदेखि कस्तो भनेदेखि अब डबल डबल ग्रेजुएट गरेको व्यक्तिलाई हिजो भात खाँदाखेरि मैले भेटेँ, बिरामी थियो, अलि भर्खर आइरहेछ, तपाईँ त्योसँग कुरा गर्नु होला, खाना खान आइरहेछ।
धेरै मान्छेले दाइलाई मन पराउँछन् दाइ, धेरै मान्छेले दाइ।
डबल ग्रेजुएट गरेको व्यक्ति जो इन्डियामा बसेर अथवा टिचिङ मात्रै गरायो भने पनि 1.5-2 लाख रुपियाँ पैसा कमाउन सक्ने व्यक्ति सडकमा हामीले खाना खान दिनु परिरहेछ। खै सरकार 80 करोडको राहत बाँड्या भनेको छ। यस्ता खालका व्यक्तिहरू, विदेशबाट आएका व्यक्तिहरूलाई पनि यो ठाउँमा बसेर खान दिनुपर्छ, त्यो छैन। तर अब चाहिँ नि मलाई आश कसरी लागेको छ पछिल्लो समयमा भनेदेखि ऋण गरेर सापटी गरेर कसैको यसरी गर्दैन त भनेर भने आफ्नो ठाउँमा छँदैछ। तर हेमराज भोलिका दिनको एउटा युवाहरूको ढुकढुकी, एउटा आश लाग्दो केटो, एउटा रहर लाग्दो के गर्छ है यो मान्छेले, बोल्छ है यो मान्छेसँग सबै चिज क्षमता छ है, राज्यसँग डाइरेक्ट टक गर्न सक्ने बौद्धिकता पनि छ, विचार पनि छ र त्यो एउटा साहस छ है भनेर मैले चाहिँ एउटा मनमा राखेको। भोलिका दिनमा कोही पनि व्यवहारिसीहरू व्यवहारिसी भएर मर्न परोस्, कतै गएर कसैको ठाउँमा गएर हेमराजले बोल्न सक्छ भन्ने विश्वास छ। त्यो व्यवहारिसीहरूको लागि साँच्चीकै बोल्दा अरे सबै
एकदम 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 दाजु,
दाइ दाइ हामी हजुरसँग हामी
साँच्चीकै म
यसमा छ नि होइन, मैले भने होइन, घरभित्र बसेर सिरग ओढेर
सबै युवाहरू बसेर बोल्नुपर्छ।
एकदम
क्यान्डी क्रस खेलेर मासु भात खाएर अनि युट्युबमा हाम्रा भिडियोहरू हेरेर यसले त सरकारलाई गाली गरेछ भनेर तल तथानाम कमेन्ट गर्नेहरूलाई एकचोटि विनय दाईको आँसु केपी शर्मा ओलीलाई देखाइदिनु। यो आँसु केपी शर्मा ओलीको आँखामा आउनु पर्थ्यो कि मेरो जनताले खाना पाएको छैन। यदि केपी ओलीसँग मन हुन्थ्यो, केपी ओलीसँग मस्तिष्क हुन्थ्यो, केपी ओली जनताप्रति उत्तरदायी हुन्थ्यो भने फेरि तपाईँहरू भन्नुहोला कति कठोर बोल्यो भनेर। विनय दाईको आँखाको आँसु आँसु होइन कि, त्यो प्रेम हो, त्यो सद्भाव छल्किएको हो, त्यो माया छल्किएको हो होइन। धेरै मान्छेले यो पकाएको खाना देख्लान् कि है, सजिलो पर्दामा देख्यो आहा खुवाएछन् भन्लान्, तर यो पछाडिका दुःखहरू, यो पछाडिका सङ्घर्षहरू, यो पछाडि जुटाउनुका कैयौँ कारणहरू, कैयौँ सामग्रीहरू कसरी जुट्छन् भन्ने कुरातर्फ सोचिदिने हो कि होइन। यो जे विनय दाईले सोच्नुभयो, जे बोल्नुभयो नि, हाम्रो पीडा पनि त्यही हो, हामीले पनि त्यही भनेका हौँ। यदि यहाँ सरकार हुन्थ्यो भने, मैले तपाईँलाई प्रश्न सोध्छु नि हर घडी, सरकार छ र यहाँ म पशुपतिनाथमा उभिरहेको छु होइन, म विद्युतीय शवगृहको छेउमा उभिरहेको छु। मैले भने यो संसारको अकाट्य सत्यको अगाडि उभिएर हेर्दाखेरि मैले थुप्रैचोटिको अन्तर्वार्तामा भनेको छु, सरकार कहीँ कतै छ भने त्यो पशुपति आर्यघाटको किनाराको मृत लास जस्तै छ, मात्र लकडाउनले कात्रो उडाउन पाएका छैनौँ, कात्रो उडाउन पाएका छैनौँ। एकजना विनय दाईले चाहिँ आँखामा आँसु देखाउँदै मान्छेलाई खाना खुवाउन सक्छन् भने कोही मान्छे चाहिँ राष्ट्रिय ढुकुटीलाई प्रयोग गरेर हाँसका छोइला खाँदै सांसद अपहरण गर्नमा बिजी छन्, सरकार ढाल्न र बनाउनमा व्यस्त छन्। अनि प्रश्न गर्नुहुन्छ नि तपाईँहरू, हामी दर्शकहरू पनि तपाईँहरू भन्नुहुन्छ कति सरकारको विरोध गरेको। मान्छेले सरकारको विरोध मात्रै गरेका छैनन् कि सरकारलाई यो सजेस्ट गराइरहेका छन् कि सडकमा पनि मान्छेहरू आज पनि भोका छन्। तपाईँको स्ट्याटसलाई मैले कैयौँचोटि प्रयोग गरेको छु, आज फेरि प्रयोग गर्न मलाई मन लाग्यो होइन। यदि तिमीलाई भोका पेटहरूदेखि डर लाग्छ भने होइन, तिमीले खाना खुवाउन सक्दैनौ भने तिम्रा छन् सुन्ड मुसुन्डहरू, तिम्रा गुन्डाहरू छन्, तरबार ल्याऊ, खुँडा ल्याऊ, मान्छेका पेट काटेर फालिदेऊ, मान्छेले खाना माग्नै छोडिदिन्छ नि, मान्छेका जिब्रा काटेर फालिदेऊ बोल्नै छोडिदिन्छ, मान्छेका हात काटेर फालिदेऊ बोल्नै छोडिदिन्छ। यदि तिमीले पेट काटेनौ, हात काटेनौ र जिब्रा काटेनौ भने मान्छे बोलिरहनेछन् तबसम्म जबसम्म यिनीहरू सुन्दैनन्, जबसम्म यिनीहरू मुर्दा शान्तिबाट उठ्दैनन्। त्यसकारण मैले विनय दाइलाई आग्रह गरेँ, मैले तपाईँलाई अघि पनि जोडेँ, अहिले पनि फेरि जोडेँ, मैले
हेमराजी, म फेरि पनि आउँछु तपाईँको। अर्को एउटा काम पनि उहाँको बारेमा तपाईँलाई सायद थाहा छैन जस्तो लाग्यो। उहाँले जिउँदा मान्छेहरूलाई, सडकमा भएका जिउँदा मान्छेहरूलाई खाना मात्रै खुवाउनुहुन्न, सडकमा बेवारिसै भएर मरेका मान्छेहरूलाई आफ्नै हातले दागबत्ती दिएर उहाँहरूको लासको सद्गत पनि गर्नुहुन्छ।
दाइले कतिजना
त्यो बारेमा थाहा छ कि छैन? 200 भन्दा बेसी व्यक्तिलाई होइन उहाँले जलाइसक्नु भएको छ।
यो 235 235 जना उहाँले भन्नुभयो नि, यो संसारमा त्यस्तो मलाई लाग्छ नहोला कि मान्छे जसले मृत्युसँग साक्षात्कार गर्छ, जसले मृत्युसँग साक्षात्कार गरेर मृत्युलाई चाहिँ सत्य मानेर मृत्युसँग प्रेम गर्छ, त्यो विनय दाई हो क्या।
मैले त्यही भनेको अघि,
मैले भने, मैले अस्तिसम्म मलाई याद थिएन है सर, मैले ध्यानै दिन पाएको थिएन रियल्ली भन्दाखेरि थाहा थियो बिनयजंग बस्नेत हुनुहुन्छ थाहा थियो।
यथार्थ कुरा जे हो त्यो त भन्नु पर्यो।
एकचोटि हामीले सम्भवतः भिरकुटी मण्डप आसपासमा फेस टु फेस यसो देखादेख मात्रै भएको थियो। मैले भने नि होला नि कोही जस्तो लाग्थ्यो, तर अस्तिको भिडियो र उहाँका शब्दहरू, उहाँको प्रेम, उहाँको भावना, उहाँको मानवता, उहाँको इमोसन सबै कुरा हेरेपछि होइन आज पनि यो संसारमा कसैले मानवता जीवित राखेका छन् भने त्यो विनय दाजु जस्तो मान्छेहरूले हो, त्यो सुनिल सर जस्तो मान्छेहरूले हो। मात्र सिंहदरबार र बालुवाटारका शासकहरूले के गरिरहेका छन् भने व्यापार गरिरहेका छन्, भजाइरहेका छन्, साम्प्रदायिकता गढाउन खोजिरहेका छन्, बोल्ने युवाहरूलाई पनि थुन्न खोजिरहेका छन्। त्यसकारण म हरेकचोटि भन्छु नि, मान्छेले जति क्रूप तरिकाले यो संसारलाई व्याख्या गर्छन्, यो संसार त्यति क्रूप छैन कि जति
तपाईँले पनि त 2500 भन्दा धेरै विद्यार्थीको भोको पेट भर्नु भएको छ, त्यसको लागि पनि हामी तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
होइन। मैले त म के भन्छु भने सर, मैले हरेकचोटि भन्दै आएको छु म कोही पनि होइन।
मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। त्यो कुरा मैले पनि हेरेको थिएँ
मैले हरेकचोटि भन्दै आएको छु म कोही पनि होइन। यो गडले क्रिएसन गर्यो भन्छन्, म फेरि भौतिकवादी मान्छे, भगवान्प्रति विश्वास गर्दैन, तर जसले विश्वास गर्छन् नि, यति सुन्दर संसारलाई तहस नहस बनाइरहेको छ भने दिने हामी को हौँ क्या? को के दिने हो हामी? के दिने हो? केही पनि होइन। कसैले माया बाँडिदिए, कसैले विश्वास गरेर माया बाँडे, त्यो हामीले हामी जस्तै अरू कोही विद्यार्थीलाई दिएको
माध्यम।
ओके सुनिलजी, हेमराजीले पनि होइन, मैले अघि पनि भने 2500 भन्दा बेसी विद्यार्थीलाई उहाँले मागेर रोएर कराएर पनि उहाँहरू भोको नरहन् भनेर सरकारसँग सिँगौरी खेलेर पनि
प्रेम सद्भाव।
टियुको गेटमा, मैले टियुको
होइन, सरकारसँग सिँगौरी खेलेर आज आफू भनौँ न सरकारसँग भाग्नु पर्दाखेरि होइन, मलाई पक्रिन आयो भनेर उहाँ रोइ कराई गरेर भागिरहनु पर्दा पनि उहाँले त्यति धेरै विद्यार्थीहरूलाई भोको रहन दिनु भएको छैन। उहाँको कामप्रति दुई शब्द बोलिदिनुहोस्।
मैले जब म ती कस्तो कुरामा अलिकति विश्वास राख्ने मान्छे हो भने अलिकति काम म ती बोलीभन्दा पनि काम हेर्ने मान्छे हो सर। त्यो मान्छेले काम गर्छ कि गर्दैन व्यवहारिकमा चाहिँ अलि हामी त्यो क्लब सङ्घ संस्थामा लागेको, मैले हजुरलाई भने हामी 18-19 वर्ष भयो। 18-19 वर्षको स्थितिमा धेरै मान्छेहरूसँग जमघट भयो होला, भेटघाट भयो होला, बसियो होला, कुरा गरियो होला, धेरै भयो। त्यो हिसाबले गर्दाखेरि ती उहाँले जसरी विनय दाईको बारेमा यथार्थ कुरा गर्नुभयो, मैले सुरुमा उहाँलाई हेर्दा अथवा अरूलाई हेर्दा जुन चाहिँ ती अलिकति चर्को स्वरले बोलेको देख्दाखेरि ती मैले मनमा त्यो के सोचेँ भने मैले यो हाम्रो भाइलाई पनि भनेको थिएँ, हामी यतिखेर बोल्ने होइन कि गर्नुपर्ने अवस्थामा। हामी आजको युवा भनेको तपाईँको तुरुन्तका तुरुन्तै रिजल्ट खोज्ने अवस्था आइसक्यो। हामी त्यो कुर्ने 2-4 वर्ष कुर्ने यो होइन। जब मैले हेमराज सरको त्यो जुन चाहिँ नि त्यो हिजोको दिनमा त्यो टियुमा बाँड्नुभन्दा अगाडि उहाँको जति पनि मैले इन्टरभ्यूहरू आफूले हेरेँ, मैले आफूले उहाँ अगाडि नै हुन्छ फेस्टिभल गर्दाखेरि चाहिँ हामी कहाँ त्यो सब मैले आफूले मूल्याङ्कन गर्दाखेरि धेरैजना बोल्ने मात्र भयो, गर्ने त्यो कोही पनि भएन भनेर हामी सोध्थ्यौँ। मैले सोचेको थिएँ है। जब उहाँले त्यो टिभीमा जाँदाखेरि त्यो एभिन्युज टेलिभिजनको मार्फत मैले हेर्ने मौका पाएको थिएँ हेमराज सरको, त्यो गर्दाखेरि त्यो साँच्चीकै हामी त्यो एउटै खालको मान्छे रहेछौँ। जसरी बोलिन्छ त्यसरी नै काम गरिँदो रहेछ। कामप्रति पनि एउटा त्यो उहाँको त्यो जुन चाहिँ एउटा त्यो भाव रहेछ, एउटा त्यो दिनदुखी गरिबको लागि त्यो केही गर्नु पर्दो रहेछ भनेर त्यो जुन चाहिँ उहाँले त्यो गरेको देख्दाखेरि चाहिँ मैले अघि पनि भने हजुरलाई, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी जस्तो मान्छे सबैजना एकजुट भएर यो अगाडि हामी अगाडि बढ्नुपर्छ। जसरी अहिले हामी रातको अहिले 8:30 भयो सर, अहिले पनि हामी सबैजना मिलेर चाहिँ यहाँको भोको लागि चाहिँ जसरी विनय दाईको उसमाथि हामी अहिले आइरहेको छौँ, हिजो पनि आयौँ होइन। जसरी उहाँले उहाँको ठाउँबाट गर्नुभएको छ, मैले गरेँ होला, अरूले गरेको छ, हामी जस्तो मान्छेहरू ती सबै एक ठाउँमा बसेर हामीले त्यो वातावरण त्यो बनाउनुपर्छ सर। किनभने अहिलेको अवस्था भनेको त्यो छ।
हामीले सबैजना एक ठाउँमा बसेर दाईको आफ्नो ठाउँमा चाहिँ मैले सपोर्ट गर्ने, उहाँको ठाउँमा मैले सपोर्ट गर्ने गऱ्यो भने चाहिँ भोलिको दिनमा 10 जनाले खान पाउँछ भने 20 जनाले खान पाउँछ। आजको दिनमा युवराज सर तपाईँले प्रत्येक हाम्रो क्लबमा गएर हेर्नुभएको छ, आज 2025 मान्छेले खाना खान्छन्, हामीले राहत पनि आफ्नो ठाउँबाट गरिरहेको छौँ। सबैजना टिम नेटवर्क भयो भने त सकिँदो रहेछ नि त। तर उहाँ पनि गर्न चाहने, म पनि गर्न चाहने, दाई पनि गर्न चाहने, हामी अहिले पर पर भरौँ। यो चिजले चाहिँ आजको यो इन्टरभ्यूले चाहिँ हामीलाई एकजुट हुन पनि सिकाओस्। हामी यो छलफलले चाहिँ एउटा हामीलाई त्यो भोलिको दिनमा मैले अघि पनि भने 10 जनाले खान्छ भने 20 जनाले खान पाउँछन्, 20 जनाले खान पाउँछन् भने 50 जनाले खान पाउँछन्। हामी मिल्यो भने त केही हुन्छ नि त। त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यो मेसेज उहाँले गरेको काम, दाइले गरेको काम, मैले दाइसँग त जहिले पनि त्यो फेसबुकको उसमा पनि भन्छु, दाइ हजुरले जस्तो गरेको काम ती मलाई भन्नुहुन्छ नि म त्यो सक्दिनँ, सक्दै सक्दिनँ, नसक्ने कुरा म त्यो गर्दै गर्दिनँ कहिले पनि। म काममा विश्वास राख्ने मान्छे सर। उहाँको कामप्रति उहाँले जुन गर्नुभयो त्यो प्रति मेरो उच्च सम्मान छ।
हस्, अब यहाँ एकजना बहिनी हुनुहुन्छ, सपना बहिनी हुनुहुन्छ,
मलाई चाहिँ एकदम खुसी लागेछ सपना बहिनी।
एकदम मलाई पनि आज टिमप्रति आफ्नै बहिनी जस्तो लाग्यो।
एकदम क्युट देखिनुहुन्छ होइन, तर उहाँको फेस मात्र क्युट होइन कि उहाँको हृदय नै।
उहाँलाई चाहिँ अलिकति बोलाउनु खोजेको यो क्यामेराभन्दा बाहिर।
हस् हस्, उहाँको के भन्छ फेस जति क्युट छ, उहाँको के भन्छ मन पनि मुटु पनि त्यति धेरै विशाल हृदय भएको रहेछ भन्ने कुरा चाहिँ बल्ल थाहा भयो। उहाँले आफ्नै हातले यो खाना बनाएर धेरैचोटि ल्याए भन्नुभएको छ होइन।
धेरै दिनदेखि, धेरै दिनदेखि
तपाईँलाई यो इन्सपिरेसन कहाँबाट आयो? एकाएक तपाईँ यहाँ जोडिन आउनु भएको छ विनयजीसँग होइन, कहिलेबाट जोडिनु भयो अनि यो इन्सपिरेसन कसरी प्राप्त गर्नुभयो?
विनय सरसँग कुरा चाहिँ भइरहेको थियो, मैले उहाँको भिडियोहरू युट्युबमा हेरिरहेको थिएँ, फेसबुकमा उहाँको कुरा पोस्टहरू आइरहेको थियो। अनि त्यही एक्सन फर सोसल चेन्जमै पवित्र लामा भन्ने एउटा दिदी पनि हुनुहुन्थ्यो, अनि उहाँहरूको दुवैजनाको भिडियोहरू मैले सँगै हेरिरहेको थिएँ। मैले सानोतिनो यस्तो सोसल वर्कहरू चाहिँ गरिरहेको थिएँ कि, तर विनय सरसँग भेटेपछि नानी तिमी यस्तो गर्नुपर्छ है भनेर उहाँले भन्नुभयो नि, अनि एकदम आँट आयो कि मैले गर्न सक्छु भनेर आँट आयो। अनि मेरो इन्सपिरेसन मैले विनय सरबाट पाएको हो।
ओके, सडकमा यसरी खाना बाँडेर हिँडिरहँदाखेरि होइन, सबैभन्दा सम्झन लायकको मतलब बिर्सन नसक्ने क्षण एउटा बताइदिनुहोस् त। आज त 10-15 दिन भइसक्यो तपाईँ खाना बाँड्दै हिँड्नु भएको।
हामी सडकमा खाना बाँडेर हिँड्ने क्रममा अब कतिपय पीडित दुःख पाएको दाईहरू हुनुहुन्छ, अनि उहाँहरूको मुहारमा हाम्रो मेरो कारणले होस् या विनय सरको कारणले उहाँहरूलाई हँसाउन सकिन्छ नि, उहाँहरू खुलेर हाँस्नुहुन्छ नि, त्यही हाम्रो लागि एकदम बिर्सन नसक्ने पल हो क्या।
के नाम?
सपना।
म आजै भेट भएको होइन।
मेरो पनि आजै भेट भएको युवराज सर।
अनि जस्तो म केही नामहरू लिने गर्छु, तपाईँहरूले याद गर्नुभयो होला। जस्तो म कहिले मालाला युसुफजाईको नाम धेरैचोटि लिन्छु कि त्यो केटीले पाकिस्तानमा चाहिँ जो त्यहाँ त मुस्लिम कन्ट्री छ, त्यहाँ बुर्का लाउँछन्, त्यहाँ छोरी मान्छेहरूलाई पढ्न दिँदैनन् कि तिमीको उहाँ कति वर्षको हुनुभयो, 16-17 होला होइन। उसले 14-15 वर्षदेखि ब्लग लेख्थिन् क्या, र त्यहाँको आतङ्कवादी समूहले उनको टाउकोमा गोली हानेको थियो, पछि हवाई एम्बुलेन्सबाट बेलायत लिएर उनको उपचार भएको थियो कि, र उनले 17 वर्षको कलिलो उमेरमै किशोरी शिक्षाको बारेमा बोलेको हुनाले नोबेल प्राइज पाएकी थिइन् होइन।
18।
अनि म अहिले ग्रेटा थनबर्ग भन्ने एउटा सानो फुच्ची छ 13-14 वर्षको, म त्यसको पनि नाम लिइरहेको छु कि किनकि त्यो बन्नुपर्छ, युवाले त्यो बन्नुपर्छ भन्छु। अर्को म साना मारिनलाई पनि सम्झिरहेको छु कि जो सानो 34 वर्षको उमेरमै प्रेसिडेन्ट बन्नुभयो। म अर्को एकजना नाम, तपाईँ पनि अलिकता ल्याटिन अमेरिकाको बारेमा जान्नुहुन्छ, चिलीकी क्यामेला भेल्लेज जो थिइन् होइन। त्यसकारण नेपालको चाहिँ मालाला युसुफ बन्छिन् उनी होइन। यहाँ चाहिँ मैले भने त्यो भाषण गर्ने यहाँ हाम्रा के अरे रन्जु बहिनीहरू तिनीहरू पनि थुप्रै थिए, तर मेरो एकचोटि आग्रह छ, म फेरि पनि भने होइन, यही सडकमा पशुपति अगाडिको सडकमा कैयौँ चिल्ला कारहरू कालो सिसाभित्रबाट गुड्छन् होला कि होइन। हाम्रै भिडियो घरभित्र हेरेर मजा आनन्द लिनेहरू आहा भन्नेहरू पनि धेरै होलान्, तर एकचोटि तपाईँभित्र मन छ भने पशुपतिमा सधैँ खाना बाँडिरहने विनय र सपनासँग आएर भेट्नु रातिको 8 बजे उभिएर मान्छे तपाईँले पकाएको त्यो चाहिँ भन्छ नि एक यति भात कति प्रेमले खान्छन्, कति सद्भावले खान्छन् र कति कष्ट हुँदो रहेछ कि। त्यसकारण बी स्ट्रङ बहिनी होइन, बोल्नुपर्छ होइन, काम गर्नुपर्छ होइन।
तपाईँहरू जस्तै हौसला दिने सहयोगी मनहरू।
छन् थुप्रै मान्छे छन् संसारमा, त्यो लाग्यो कि मलाई यो नेपालको चाहिँ ग्रेटा थनबर्ग र मालाला युसुफजाई बन्नुपर्छ उनले।
यस यस,
अब
ओके, म विनयजीलाई थोरै अब सुनिलजीको कामको बारेमा र हेमराजजीको कामको बारेमा अलिकति बताइदिनुको लागि अनुरोध गर्छु।
होइन, त्यो त अब जगजाहेर कुरा छ, बताइरहनै पर्दैन। र मैले मेरो व्यक्तिगत
तपाईँलाई कस्तो लाग्छ? जस्तो तपाईँ पनि आफू एउटा समाजसेवामा लामो समयदेखि लागिरहनु भएको, हिजोको दिनमा एउटा छुट्टै जिन्दगी बाँचेर आजको दिनमा जुन जिन्दगी बाँचिरहनु भएको छ होइन, त्यसले कति व्यक्तिहरूको मुहारमा हाँसो ल्याउनु भएको छ, आज उहाँहरूले गरेको कदमलाई चाहिँ कसरी तपाईँले हेर्नु भएको छ?
होइन, मैले भनिहालेँ, फेरि पनि भन्छु, बताइरहनै पर्दैन। एउटा टप अफ the top हुन्छ नि, एउटा बेस्ट अफ the best भन्छ नि, त्यो तरिकाको एउटा कामलाई ह्यान्डल गर्ने म त एकदम हाम्रो हेमराज थापाको त म त फ्यान है, साँच्चीकै फ्यान है। र आज यसरी सँगै सहकार्य गर्न पाइयो पशुपतिमा आएर। पहिलादेखि नै फेरि चाहिँ भृकुटी मण्डपमा चाहिँ भेट्दाखेरि पनि दाइ तपाईँको काममा म छु है भनेर भन्नुभएको थियो। त्यो भन्ने तरिका नै फरक थियो क्या, साँच्चीकै हो यो मान्छेले मनदेखि नै गर्छ है भन्ने खालको चाहिँ एउटा जोसले। तर अहिले चाहिँ एउटा विद्यार्थीलाई खाना बाँडिरहेको, उसलाई फेरि विभिन्न तरिकाको आरोप प्रत्यारोपहरू लागिरहेको होइन, नबुझ्ने व्यक्तिहरूले तलबाट कमेन्ट गरिरहेको होइन, कमेन्ट गर्ने व्यक्तिहरूलाई म त हेर्छु, त्यो कमेन्ट गर्ने व्यक्तिको चाहिँ प्रोफाइल हेर्छु, ओहो गजब व्यक्तिले चाहिँ के अरे उ गर्न पाएको छ, ठुलै व्यक्तिले गरिरहेको छ कमेन्ट, राम्रै मान्छेले कमेन्ट गरिरहेको छ भन्न पाए पनि हुन्थ्यो नि त। अनि त्यो तरिकाको व्यक्तिहरूले चाहिँ आज भनौँ न एउटा हेमराज थापा जो देशको लागि बोलिरहेको छ, बेसहाराको लागि बोलिरहेको छ, सडक मानवको लागि बोलिरहेको छ, देशका जनताको लागि बोलिरहेको छ, 3 करोड नेपालीहरूको आवाज छातीमा गोली हाने पनि हान, तर म बोल्न छोड्दिनँ, किनकि यो आवाज भनेको देश र जनताको लागि हो, समृद्धिको लागि हो भनेर हिँडिरहेछ, सत्यको लागि हो भनेर हिँडिरहेछ।
सत्यको लागि
भनेपछि प्रत्येक त्यो चिजलाई फेरि उसले कुनै मास्टरले पढाएर अथवा कोही व्यक्तिले चाहिँ एउटा कपोल कल्पित कुरा गरेर कुनै फिल्म हेरेर भनेका कुराहरू होइनन्। हेमराज थापाले भनेका कुराहरू आफू भोगेर, अध्ययन गरेर, पढेर, जानेर, देखेर सबै भोगेका कुराहरू जुन सडकबाट आएको आवाज, घरबाट आएको आवाज, गाउँबाट आएको आवाज उसले त्यो सबैको प्रतिनिधित्व गरेर बोल्छ। त्यो यसको लागि एकदम सल्युट साँच्चीकै हो होइन, भोलिको लागि एउटा आश लाग्दो।
मेरो तर्फबाट पनि।
र सुनिलले गरिरहेको काम त हामी पुराना मान्छे पनि हो, सुनिलले गरिरहेको जुन अहिले चाहिँ भनौँ सडक मानवहरूलाई खाना खाइरहेको, यो लकडाउनको बेला मात्रै होइन कि पहिला पनि उसले सेतियोबी क्लबबाट आबद्ध भएर धेरै व्यक्तिहरूलाई सहयोग गरिरहेको मैले सुन्थेँ, देख्थेँ पनि होइन, धेरै पुरानो व्यक्ति पनि हो। र एउटा देशको लागि यस्ता खालका युवाहरू पनि चाहिन्छ होइन।
Thank you दाइ।
सबैको आफ्नो ठाउँको चाहिँ एउटा ऊ छ होइन, तपाईँको आफ्नै एउटा छुट्टै विशेषता छ, हाम्रो हेमराज सरको बेग्लै खालको चाहिँ छुट्टै विशेषता छ, एउटा हामीलाई लिड गर्न सक्ने, हामी जस्ता हामीलाई लिड गर्ने नेताहरूलाई पनि लिड गर्न सक्ने खालको क्षमता भएको व्यक्ति एउटा हेमराज थापा होइन। र ती विषयलाई एउटा चाहिँ भनौँ न सबैलाई एउटा सोसियल कजबाट त्यो गर्न सक्ने र हाम्रो सपना बहिनी यो बेलामा पनि खाना बनाएर होइन, एकदम अब हेमराज सरले एउटा बौद्धिक तरिकाबाट अध्ययन गरेर अध्ययनशील तरिकाबाट उहाँको भनौँ न हाम्रो सपनाको व्याख्या गरिदिनु भएको छ।
यस यतिखेर
एउटा सानो उमेरमा यसरी क्यान्डी क्रस खेलेर बसेका छन्, कोही कता हिँडिरहेका छन्, कोही कता चाहिँ आफ्नो चाहिँ च्याट गरेर बसिरहेका छन्, तर ऊ खाना बनाएर सडकमा जानुपर्छ भनेर उसले मलाई भनिरहँदाखेरि, हामीलाई भनिरहँदाखेरि पनि हामीलाई पनि मनदेखि नै हौसला आउँछ गर्नुपर्छ भनेर। त्यही भएर चाहिँ म तिनैजनालाई मेरो एउटा रोल मोडल भन्न ठान्छु होइन। र साँच्चीकै धेरै सबै दर्शकहरूलाई, सडकका व्यक्तिहरूलाई पनि हेला नगरौँ, एक सोचले मानिसको जीवन परिवर्तन गर्छ। यी बेसहारा र बेवारिसी भनेकाहरूको अब हामी सबैजना हुनुपर्छ र तपाईँहरू पनि हुनुपर्छ भनेर अगाडि बढौँ।
तपाईँहरू सबैजनालाई, तपाईँहरू चारैजना असल हृदय भएका व्यक्तिहरूलाई यो मानवीय कार्यको लागि म नमन गर्न चाहन्छु।
हस्, धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद।